3. ऊ असुरक्षा माग्छे। बाल्यकाल बिर्सिनकै लागि हो, तर जुन कुरा बिर्सन सकिँदैन त्यो मर्ने बेलासम्म पनि सम्झिरहन्छ जस्तो भइरहेछ उसलाई। घाम उदाउने लागेको पूर्वको रातो आकाश हेरेर उसले आफू जन्मेको सम्झिन खोजी। सम्झिन नसकेर आमाको मुखबाट सुनेकै भरमा सम्झी, सल्यानको निगालचुगा गाउँमा जन्मेकी अरे म, आमा सुतेकै ओछ्यान मुनि। जन्मेर रोएपछि मात्र बिउजेका अरे बा। कस्तो गहिरो निद्रामा सुतेका सुत्न पनि। दिनभरिको कामले थाकेर होला नि। कति खप्न सकी कि आमाले पनि। नानी पाउने व्यथा लाग्दा पनि बालाई नउठाउने, मलाई भने खप्ने कुरा के थाहा जन्मने बित्तिकै। धरती छुनासाथ रोइछु, च्या च्या च्या। बा बिउजेछन्, छोरा भयो कि छोरी सोचेछन्। उज्यालो भएपछि थाहा भयो अरे छोरी जन्मेकी रहेछ। 9 महिनासम्मको जिज्ञासा र कुतूहलको थाहा त छामेरै भए पनि लिनुपर्ने हो आमाले त अँध्यारोमै। आमाका कुरा प्रजातन्त्र जन्मेको वर्ष 46 सालको अन्तिम महिनाको अन्तिम गतेको अन्तिम समयमा उज्यालो नहुँदै जन्मिएकी अरे म। जन्मेको केही समयपछि उज्यालो भयो अरे। उज्यालो पहिलेको जस्तै लागेर आमालाई प्रजातन्त्र आएको हो कि होइन शङ्का लागेको थियो अरे। आफ्नै कानले रेडियोमा सुनेकाले पत्याएका बाले बुझाए जस्तो गरेपछि आमाले बुझे जस्तो गरेकी अरे। यी सबै सुनेको भरमा उसले सम्झिएका कुरा। बाल्यकाल सुखद होस् या दुखद, बच्चाका लागि के फरक पर्छ र? उसका लागि पनि केही फरक परेन। सबै बच्चा हुर्किने तरिकामा हुर्किए ऊ। आमा र समय मिलेर हुर्काए उसलाई। बाको अनुहार सम्झिने प्रयास गर्दा अरू सम्झिन्न उसले। तमाखु तानेर मुखबाट धुवाँ निकालेको र त्यसमा आफू हराएको सम्झी। लुकेर बाको तमाखु तान्न लाग्दा उसको पालोमा प्राय चिलिममा आगो निभिसकेको हुँदो रहेछ। धुवाँ आउँथेन, पानी मात्र कराउँथ्यो। हुक्काको पानी कराएको आवाजसँग ऊ खुब रमाउँथे। सम्झी बाले डोको बुनिरहेका बेला आफूले डोकाको आँखा गरेर बसेको, चोया काट्न लाग्दा हात काटेको, रक्सी खाएका बालाई आमाले मुख छाडेको अनि बाले आमालाई हात छाडेको। त्यसपछि बाले माया गरेर फकाएको, तर आमाको अनुहार बासँग धेरै बेरसम्म रिसाएको। अझै अगाडि सम्झी घरमा बसी साध्य थिएन। बन्दुक बोक्ने मान्छेहरू आएको आए गर्थे। बन्दुकभन्दा बन्दुक बोक्ने मान्छेको डर बढी भयो। बन्दुक बोक्ने मान्छेको भन्दा हैजा बोक्ने रोगको डर बढी भयो। बर्खाको बेला 81 गाउँमा फैलिएको हैजाले गाउँमा मात्रै 30-35 जनाको ज्यान गयो। हैजाको नदेखिने गोली लागेर दुई भाइ मरे, बा पनि परार हैजाकै महामारीमा गए। आमालाई त्यो ठाउँ चिहान जस्तो लाग्यो। चिहानमा कसलाई बस्न मन पर्छ र? आमालाई पटक्कै बस्न मन लागेन, किनभने आमाले बाँच्न मन गरिन्, मलाई पनि बचाउन खोजिन्। बाँच्ने नै हो भने त्यहाँ बस्न नहुने आमाले ठम्ब्याइन्। एउटा तन्ना र आमाको पोल्टामा बोक्न मिल्ने भयभरको जेथा हटायो। म आमाको पिठ्यौमा अटाएँ। त्यसपछि 3 दिन हिँडेर र 1 दिन गुडेर नेपालगञ्ज आइयो। म नभएको भए आमा त्यतै भिडबाट फदालेर मर्छु कि जस्तो गरेकी थिइन्। आमालाई नमर भन्ने अरू कोही थिएनन्। आमालाई मैले नै बाँच्न बाध्य बनाए जस्तो भयो। आमा भन्थिन्, त्यो 69 सालको कुरा हो, नेपालगञ्जमा आएर कहाँ बस्ने? आमाले बुद्धि लगाइन्, घर नहुनेको घर मन्दिर हो, मन्दिरमा भगवान हुन्छन्। मेरा लागि आमा नै मन्दिर र भगवान दुवै थिइन्। तर आमालाई भगवानले पनि बचाउन सकेनन्। सानो छँदा झैँ बचाए जस्तो गर्न सकिन मैले आमालाई भन्ने सोचेर ऊ निकै बेर खुब घोरी। उसलाई 14 वर्षकी बनाएर एक दिन उसकी आमा सडक पेटीमा उसलाई बचाउन माग्दा माग्दै मरी। ऊ खुब रोई, आँसु पुस्न खोज्दा कुइनासम्म आँसु चुहिएर बिलायो। उसले त्यति धेरै रोएको पहिलो पटक हो। बा मर्दा ऊ सानै थिई। शोकमा रुने आँसुको मूल सानो रहेछ क्यारे। त्यसैले यति धेरै आँसु उसले बा मर्दा रोएकी थिइन। दुई भाइ मर्दा पनि रोएकी थिइन। घर छाड्दा पनि रोएकी थिइन। बरु भोक लाग्दा रोएकी थिई, एकछिन आमालाई नदेख्दा रोएकी थिई, आमाले पिट्दा पनि रोएकी थिई, तर हत्केलामै सुक्ने आँसु रोएकी थिई। आमा भइन्जेल त मन्दिर र देवता दुवै भएर आमाले सुरक्षा दिएकी थिइन्। अब कसले सुरक्षा दिन्छ? सम्झेर झन रोई, आँसु पुछेर सुरक्षा पाइने ठाउँ खोज्न थाली। कतै देखिन। आमाकै बुद्धि लगाई। त्यसपछिदेखि बागेश्वरी मन्दिर। अब त्यही मन्दिरले गर्ला घरको काम। मन्दिरका देवी देवताले गर्लान् सुरक्षाको काम, बा र आमाको काम। सोचेर आँसु पुछी। पुछेको आँसु चुहिँदै फेरि पनि कुहिनासम्म पुगेर बेलायो। मान्छेहरू उसकी आमालाई बौलाई भन्थे। बौलाईकी छोरी बौलाई त होली, तर आफू बौलाई हुँ भन्ने थाहा थिएन उसलाई। अरूले कसरी थाहा पाए? आमाले आफूलाई खुब माया गरेको सम्झी अनि हाँसिरहने बानी पनि। रिस उमार्ने कुरा केही थिएन। घर, जग्गा, धन सम्पत्ति, छिमेकी, आफन्त, लोग्ने, सन्तान ऊ बाहेक। मन्दिर घर नहुनेहरूको घर, प्रसाद भोजन नहुनेहरूको भोजन। त्यसैले मन्दिरमा बाँच्न सजिलो होला। जुगौंदेखि मन्दिरमा भगवान बाँचिरहेका छन् भने त्यहाँ मान्छेलाई बाँच्न सजिलो होला। नजिक भएपछि भगवानले सबै देख्छन्। बदमासी गर्नेहरू पनि भगवानसँग डराउलान्। सुरक्षित भइएला। उसकी आमाको यो विचारलाई उसले आफ्नो पनि विचार बनाई। त्यो बेला आमासँग सोधेकी थिई, के को सुरक्षा? खै के भनिन् आमाले उति बेला? हामीसँग सुरक्षा गर्नुपर्ने के छ र? त्यो पनि सोधेको सम्झी, तर उत्तर सम्झिन सकिन। जे भए पनि सबै कुरा भगवानले सुरक्षा गर्दैलान् नि, यति सोची। आमा मरेपछि सानोमा कसैले उसलाई सोधेको थियो, घर कहाँ हो तिम्रो? उसले मन्दिर देखाएकी थिए। उत्तरबाट मनोरञ्जित भएर सोध्नेले फेरि सोधेको थियो, ती त नपुंसक हुन्, त्यसो भए 33 कोटी कहाँबाट जन्मे त? त्यो त उहिलेको कुरा। भगवान कहिले मर्दैनन्, बरु मेरा बा आमा मरे। त्यसपछि त्यसलाई मनोरञ्जन गर्न पुगेछ क्यारे, हाँस्दै गयो। उहिल्यै घरमा हुँदा उसले खुइलिएको सानो ऐना हेरेकी थिए धेरै पटक आफ्नो अनुहार, तर आफ्नो अनुहार बोध गरेकी थिइन। बागेश्वरीको तलाउमा कतिपटक आफ्नो अनुहार देखी होला। मन्दिरतिर भित्तामा पनि हुँदो हो ऐना, हेरी होला यदा कदा, तर बोध गरेकी थिइन। उसमा ऐना हेर्ने मोह चढेको थिएन। आमा मरेको वर्ष वर्ष के भन्नु, महिना। तलाउमा निहुरी परेर नुहाउन लाग्दा पहिलो पटक उसलाई आफ्नो अनुहार बोध भए झैँ भयो। जहाँदेखि पनि आफूलाई चिन्छु जस्तो भयो। नुहाउँदा नुहाउँदै आफ्नो अनुहार देखेर घिन लाग्यो। छि, कति नराम्रो अनुहार। सधैँ देखेको आफ्नो अनुहार थाहा पाएर उसलाई आफ्नै अनुहारप्रति घृणा जाग्यो। आफ्नो रूपको महसुस नहुँदा आफ्नो अनुहारप्रति कति गर्व थियो उसलाई। कालो, त्यो पनि फुस्रो अनुहारमाथि नमिलेको ध्वासे रुखा नाङ्गो पहाड जस्तो नाक, नाकमाथि फोहोर तलाउ जस्ता आँखा, नाक तल खडेरीमा धाजा फाटेको खेत जस्तो मुख, कुहिन लागेको नासपाती जस्ता गाला, झाडी जस्तो कपाल। कुरूप रुखमा महिषका दुई फल फलेको देखि आफ्नो छातीमा आफूलाई उभिएर हेर्दा मन्दिर अगाडिको ऐनामा। नुहाएपछि राम्रो होला अनुहार, धोइएला असुन्दरता, आशा पलायो।
तर नुहाएर हेर्दा पनि उस्तै देखी आफ्नो कुरूपता। तलाउको पानी मैलो भएर हो कि भन्ने सोचेर ऐना हेरी झन स्पष्ट भएर कुरूपता उसलाई हेर्दै खिस्सी गरिरहेको थियो। धेरै समयसम्म आफ्नो कुरूपताले नै तर्सायो उसलाई। बिस्तारै तर्सिने बानी पर्दै गएपछि तर्सिनै छाडे। पछि त्यही कुरूपता नै उसको सबैभन्दा मिल्ने साथी भयो। उसलाई लाग्यो आफ्नो रूप जस्तो सुकै भए पनि शत्रु र अप्रिय कहिल्यै हुँदैन। आफ्नै नाम सम्झे, सुन्दरी। सानैदेखि आमाले सुन्दरी भनेर बोलाउँदा मक्ख हुन्थे। सबैले हाँस्दै सुन्दरी भनेर बोलाउँदा झन मक्ख हुन्थे। पछि आफ्नो रूप थाहा पाएपछि उसलाई सुन्दरी नाम मन परेन। अझ पछि सुन्दरीको अर्थ बाँदरनी भन्ने थाहा पाएपछि आफूले गर्व गरेको नामप्रति घृणा लाग्यो उसलाई। आमाले के बुझेर सुन्दरी राखिदिएकी होलिन्, अचम्ममा परे। आफू तरुनी भएको पनि थाहा पाई एक दिन। तलाउमा छाती नाङ्गै पारेर नुहाउँदा फूल प्रसाद बेच्ने कमला दिदीले उसलाई छाती ढाकेर नुहाउनु पर्छ अब, यी मैले जस्तै भनेपछि एक बिहान उसले पनि छाती छोपेर नुहाउन थालेकी थिए। त्यसपछि आफ्नै छाती पनि लुकेर हेरेकी थिए। छोप्नुको रहस्य बुझ्न सकिन। पछि लाज लाग्न थाल्यो। रहस्य त्यही लाज होला भन्ने सम्झे। बिहानै उठी आफूले भ्याएसम्म आफ्नो घर ठानेर मन्दिर परिसर बढारी। बढार्दा बढार्दै उसलाई एउटा कुराको बोध भए जस्तो भयो। भगवानले पनि सुरक्षा गर्न नसक्ने कुरा हुँदा रहेछन्। सम्भोग गरेर फ्याँकिएका कन्डमहरू आफैले बढार्दा उसलाई रहस्य थाहा भयो। पहिले पहिले पनि बढारेकी थिए, तर नचिनेरै बढारेकी रहेछ। पछि गोमा दिदीले भनेर पो थाहा पाए। मन्दिरमा कतिपयको पर्स र घडी चोरी भएको पनि थाहा पाए। कतिपयको गहना पनि चोरी भएको थाहा पाए। कतिपयको अस्मिता पनि चोरी भएको थाहा पाए। मन्दिरमा पनि मान्छे सुरक्षित बाँच्न सक्दो रहेनछ। भगवानकै घर घडेरी पनि सुरक्षित रहेनछ। आमा गलत रहेछन्, गलत विचार लिएरै मरिन्। जब उसले उसकै साथीहरू कमला, दुर्गा, लक्ष्मी, पार्वती र सीताहरूको घटना सुनि, केही आफैले पनि देखी, तिनीहरू त्यही मन्दिर परिसरमै सुरक्षित बाँच्न सकेनन्। त्यो असुरक्षा सुरुमा एकदम भयानक र डरलाग्दो भएर आयो। पछि उनीहरूलाई असुरक्षाको बानी पर्दै गयो। उनीहरू असुरक्षामा पनि उसै गरी बाँच्न थाले, बाँचिरहेछन्। मन्दिर अगाडि तलाउको किनारमा दुईतिर मात्रै भित्ता र माथि छानो जस्तो भएको ओतमुनि उसको सुत्ने ओछ्यान थियो। सुरक्षाका लागि मन्दिर परिसर बढारे बापत पुजारीले दिएका थोत्रा र ठाउँ ठाउँमा फाटेका तर उसका लागि अझै बेरी नहुने जस्ता अर्दना धोतीलाई दुईतिर भित्ता बनाएर उसले आफ्नो सुत्ने ठाउँ सुरक्षित बनाएकी थिए। तिनै फाटेका धोतीको बारले आफूलाई सुरक्षित बनाएको हो भन्ने आभास थियो उसलाई। देख्थी यसो सहरतिर हिँड्दा गाई, गधिनी र कुकुर्नीहरू जो छाडा साँडे गधा र कुकुरहरूबाट कसरी सुरक्षित बाँचिरहेका थिए। के स्त्री पशुलाई सुरक्षा चाहिँदैन? खै तिनीहरूलाई असुरक्षाको डर? किन डराउँछन् आइमेहरू? किन त्यति डर लाग्दा हुन्छन् लोग्ने मान्छेहरू? देख्थी मन्दिर परिसर, फुलबारी र पार्कहरूमा ढकमक्क फुलेका फूलहरूले कसरी त्यति निर्धक्क फुल्न सकेका? के ती फूललाई डर हुँदैन महिलालाई जस्तो? के लुटिँदैन फूलको जवानी? कि यो जवानी लुटिन्छ भन्ने कुरा नै भ्रम हो? देख्थी चराहरू निर्धक्क उडेका, उड्दा उड्दै हाँगामा थपक्क थपक्क बसेका, चारा टिपिरहेका, एउटै रुखमा सँगै गीत गाइरहेका। यी परेवी, ढुकुर्नी र भँगेरीहरूले आफ्ना भालेहरूबाट आफूलाई कसरी सुरक्षित सम्झिएका? चरा भएर पनि भँगेराले भँगेरीलाई यति धेरै भर दिएको छ, ढुकुरले ढुकुर्नीलाई यति धेरै ढुक्क बनाएको छ।
परेवाले परेवीलाई यति धेरै प्रेम दिएको छ, तर लोग्ने मान्छेले स्वास्नी मान्छेलाई किन यति धेरै डर दिएको छ? बरु पशु पक्षीहरू पनि मान्छेसँग डराउँछन्, त्यसमा पनि लोग्ने मान्छेसँग अझ धेरै डराउँछन्। भनिएका निर्जीव वस्तुहरू नै नभनिएका सजीवहरू हुन्, जस्तो कि ढुङ्गा, माटो, हावा, पानी, प्रकाश। यिनले नै भनिएका सजीवहरूलाई जीवन दिइरहेछन्। त्यसपछि निश्चल रुख, विवेकहीन पशुपक्षी, यिनले त हामीलाई सुरक्षा दिइरहेछन्। सबैभन्दा असुरक्षा दिने त मान्छे पो रहेछ। उसको विवेकले त अझ धेरै असुरक्षा गर्छ। मान्छे र उसको विवेकबाट मान्छे नै किन यति धेरै असुरक्षित हुन्छ? मन्दिरका साधुहरूबाट यी सबै कुरा सुनि उसले, तर मनन गर्न सकिन। उसले साथीहरूबाट सुनेकी थिए, लोग्ने मान्छेहरूबाट सुरक्षित रहनुपर्छ। उनीहरूलाई आँखा जुदाएर हेर्नुहुन्न, हाँस्नुहुन्न, नजिकै जानुहुन्न, सकेसम्म तर्किनुपर्छ, नत्र उनीहरू आफ्नो नियन्त्रणमा लिन्छन् पुरै शरीर। त्यसपछि फुत्कन गाह्रो हुन्छ तिनको पन्जाबाट। तिनीहरूले कागती निचोरे झैँ निचोर्छन् र पैतालाले कुल्चेर जान्छन्। यसरी जोगिँदा जोगिँदै पनि भएका विभिन्न घटना सुनाउँथे उसलाई उसका सङ्गीहरू। ती पटक पटक आउँछन्, फरक फरक रूपमा आउँछन्, विभिन्न मान्छे आउँछन्। त्यहाँबाट जन्मेको बच्चाले कहाँ अधिकार खोज्ने? सबैका आँखामा घृणित बिना बाबु बच्चा पाएकी अबलाले कसरी जीवन बाँच्ने? कहाँ खोज्न जाने स्वास्नीको अधिकार? यस्ता घटना सुनेर ऊ धेरै सजग थिए। तर उसलाई आजसम्म कसैले छोएको समेत थिएन, कसैले आँखा जुदाएर इसारा गरेको थिएन, मुस्कुराएर कसैले उसका लागि ओठ टोकेको थिएन, हात समाएको थिएन, राति कसैले तानेर कतै झाडीमा लगेको थिएन। उसकै ओछ्यानमा पनि कसैले आजसम्म उसलाई ओछ्याएको थिएन अथवा उसले ओछ्याउन पाएकी थिएन। विचार गर्दै जाँदा उसलाई आफ्नै असुन्दरताको सबैभन्दा बढी माया लाग्दै थियो, किनभने असुन्दरताले नै आफूलाई जगाएको हो जस्तो लाग्यो उसलाई। प्राय केटीहरू साँझ परेपछि घरबाट निक्लन सक्दैनन्। एक्लै हिँड्नु त झन् कति असुरक्षित कुरा। दिउँसो पनि उनीहरू कति सजग भएर हिँड्छन्। अझ सहर त शिकारका लागि पन्जा उठाएर बसिरहेको हुन्छ, लुकेर गल्ली गल्लीमा पासो थाप्दै। त्यसैले साँझ नपर्दै केटीहरू जहाँ गए पनि घर आइपुग्छन् र सुरक्षित महसुस गर्छन्। घर नहुनेहरू कसरी सुरक्षित हुन्छन्? कहाँ सुरक्षित हुन्छन्? कसले सुरक्षा गर्छ घर नहुनेहरूलाई? 46 सालले ऊ 18 पूरा भएर 19 लागि। आइमाईको बैंस हलक्क बढ्छ, ऊ पनि हलक्क बढेर तरुनी भएकी छ। घरै नभए पनि उमेर भएपछि बैंस आउँदो रहेछ। साथीहरू भन्थे, यही हो बैंसको उत्कर्ष। अब यो बैंस यहाँभन्दा मस्त हुँदैन, यहाँभन्दा माथि जाँदैन। उसलाई लाग्यो यहाँभन्दा माथि जाने ठाउँ नभएपछि अब बैंस ओर्लन्छ होला। तर मलाई आफ्नो बैंस एकदम मिठो लागिरहेछ। त्यसैले गिजाले दाँतलाई समातेर राखे जस्तै म पनि बैंसलाई समाएर राख्छु। घर नभएकी ऊ रात साँझ त्यही बन्द जस्तो धोतीको भित्ताभित्र हुन्थे। उसलाई सुरक्षा गर्ने कुनै झ्याल थिएन, ढोका थिएन, अभिभावक थिएनन्। सुरक्षा गरे पनि नगरे पनि त्यही फाटेको धोतीको भित्ताले हो। उसले आफ्ना साथीहरूको असुरक्षा सम्झी। धेरै पटक आफ्नै आँखाले राति बागेश्वरी पार्कमा थुप्रै रासलीला पनि देखी। पछि आएर आफ्नो सुरक्षा भगवानले गरेका रहेनछन् भन्ने लाग्यो उसलाई। फाटेको धोतीको भित्तामाथि पनि शङ्का लाग्यो उसलाई। होइन रहेछ, फाटेको धोतीले पनि सुरक्षा दिएको। लाख लाख धन्यवाद दिई उसले आफ्नो कुरूपतालाई, किनभने सबैभन्दा बढी सुरक्षा कुरूपताले गरेको रहेछ र ऊ आफ्नो कुरूपतासँग खुसी भई। त्यसपछि ऊ निश्चिन्त भई मनमा नै प्रश्न गरी आफ्नै अगाडिको भिडलाई, कसले छुन्छ मलाई, कसले समाउँछ मलाई, कसले मुहाई खान्छ मलाई, कसले सम्भोग गर्छ मलाई? कुरूपताले यी सबै कुराबाट सुरक्षित गर्दो रहेछ। सबैभन्दा बढी पवित्रता, सबैभन्दा बढी कुमारित्व त कुरूपतासँग हुने रहेछ। सम्झेर आफूलाई भनी, यदि तिमीले बनाइदिएका हौ भने मेरो कुरूपता, भगवान तिमीलाई कोटी कोटी प्रणाम। कतिपय पुरुष उसको नजिक आएर टाढिएको सम्झी, कतिपय पुरुष टाढाबाटै टाढिएको हेरी, धेरैले देखेर पनि नहेरेको, भिडमा छोइएर पनि स्पर्श नगरेको, कसैले स्पर्श गर्न लाग्दा अनुहार देखेपछि तर्किएको सम्झी अनि आफूलाई सुरक्षित महसुस गरी र आनन्दित भई। सोची, मलाई देखेपछि हेर्न खोज्नेहरूको उम्लिरहेको पानी एक्कासी चिसिएला, बाफ भएका भए एक्कासी पानी बन्ला। होठसँग चित्त बुझाउन चाहनेहरू पिर्लिक्क परेका फोहोर तलाउ जस्ता आँखा देखेपछि तर्सलान्। आँखासँग चित्त बुझाउन खोज्नेहरू शून्य जस्ता नमिलेका ओठ देखेपछि टाढिएलान्। पुरै अनुहार अनि अनुहार धानेर उभिएको शरीरको स्वरूप देखेपछि पुरुषहरू अपुरुष जस्तो भएर फर्केलान्। साँच्चै एउटी युवतीलाई कुरूपताले जति सुरक्षा संसारमा कसैले दिन सक्दो रहेनछ। फेरि उसले आफ्नो कुरूपतालाई माया गरी र देवीलाई नयाँ नाम दिँदै बरबराई, धन्य कुरूपेश्वरी भगवती, तिम्रै सुरक्षाले बाँचिरहेछु। सुरक्षा चाहने युवतीहरू यति धेरै सुरक्षा दिने कुरूपतालाई किन यति धेरै घृणा गर्छन्, हँ? किन प्रेम गर्न सक्दैनन् असुन्दरतालाई? किन जस्तोसुकै अप्ठ्यारो पनि सहन तयार हुन्छन् राम्री देखिनका लागि आइमाईहरू? उसले असुन्दरतालाई घृणा गर्नेहरूसँग मनमनै प्रश्न गरी र आफ्नो असुन्दरतालाई आफ्ना औँलाहरूले मुहाई खाई। तर एक्कासी उसलाई सन्तुष्टि मिलेन। किन सन्तुष्टि मिलेन आफ्नै मुहाईबाट, स्पर्शबाट? यतिन्जेल फुरिरहेका कुरा फुर्दा फुर्दै अनायास दिक्क लाग्यो। सोचिरहेका कुरा सोच्दा सोच्दै एकाएक वाक्क लाग्यो। कता कता मनभित्रबाट एउटा ज्वार विस्फोट हुन खोजे जस्तो भयो। एउटा असीम असन्तुष्टि छताछुल्ल पोखिन लागे जस्तो भयो। सधैँ देखिरहेकै हो, तर एक दिन मन र तनका आँखाले सँगसँगै देखी बागेश्वरी पार्क मायामय भएको, मानिसहरूले पनि चराहरूले झैँ जोडी जोडी भएर माया गरेको, एक अर्कासँग मधुर ध्वनिमा चिरबिराएको, बेला बेलामा चराले चुच्चो जोडे झैँ ओठ जोडेको, ती जोडीहरू बगैँचालाई फूल सुहाए झैँ संसारमा सुहाए जस्तो लाग्यो उसका आँखालाई। तिनै जोडीहरू कोही हात जोल्ट्याएर कोही अँगालिएर मन्दिरतिर आए, सँगसँगै मन्दिर घुमे, देवीको अगाडि उभिएर कुन्नी के के मागे, फूल प्रसाद र भेटी चढाएर ढोगे अनि एक अर्कालाई टीका लगाइदिए, प्रसाद दिए, ध्वजा लगाइदिए। कता कता ऊभित्र तृष्णा बढेर आयो। उसले कहिल्यै भोग्न नपाएको प्रेमिल भावको अभाव उर्लेर आयो। यस्तै कामना र वासनाको खेल मनमा चल्दा चल्दै रात पर्यो। लोक पुरै अन्धकार भयो। सुत्ने बेला भयो, तैपनि उसको मनमा खेल रोकिएन, त्यसैले उसलाई निद्रा लागेन। सधैँ आउने निद्रा एक्कासी कहाँ गयो? किन बिर्सियो निद्राले आफ्नो घर? ती मायाको लीला गर्नेहरूले उसको मनमा फूलको थुङ्गा नहानेको भए ऊ निदाउने थिए कि? भित्रको छटपटी बिउजिने थिएन कि? एउटा मिठो निद्रा र सपनाबाट वञ्चित हुनुपर्ने थिएन कि? तर सपना जतिसुकै रोमाञ्चक भए पनि बिउजेपछि त्यो आफ्नो हुँदैन। उसलाई निद्रा नलागे पनि विपना नै रोमाञ्चक लाग्न थाल्यो। ती जोडीले मनमा सल्काइदिएको राप र तापले उसलाई न्यानो दिन थाल्यो। ताप बढ्दै जाँदा उसलाई पगाल्न पनि थाल्यो। उसलाई पहिलो पटक लाग्यो आफूभित्रको आगो संसारको सबैभन्दा न्यानो र रोमाञ्चक तत्त्व हो। यति मिठो आगोले जलाएर खरानी बनाओस् र आनन्दित बनाओस् बरु, तर यो आगो ननिभोस्। तिनै मायालाप गर्ने जोडीहरू जसले उसको बैसमा सलाई कोरेर गए, सलाई पारेर जानेलाई उसले बार बार धन्यवाद दिए। कमसेकम एउटा आनन्दको छटपटी, उकुस मुकुस र बेचैनीको ज्वालामुखी त फुट्यो। उसले गाउँमा आरन देखेकी थिए, जहाँ फलामका हतियार तताएर पानीमा डुबाएपछि पाइन भरिएको देखेकी थिए। उसलाई पनि आफूभित्रको आगोले आफूलाई बैंसको आरनमा तताएर रातो बनाए जस्तो लाग्यो। त्यसैले पाइन भरियोस् भनेर उसले आफूलाई पनि पानीमा डुबाई, आफ्नै ओछ्यान अगाडिको तलाउमा निर्वस्त्र बनाएर डुबाई। आरनमा तताइएको फलाम पानीमा डुबाएपछि शान्त हुन्छ, तर तलाउमा जति डुबे पनि ऊ शान्त भइन, आनन्दित पनि भइन। डुब्नु पर्ने पानीमा होइन रहेछ भन्ने पनि बुझी। अचानक उसलाई असुरक्षित हुन मन लाग्यो। आफ्नो कुरूपताले दिएको सुरक्षा उसलाई बोझिलो लाग्यो। सुरक्षितै नहुने कुरा मान्छे सुरक्षित गर्न खोजिरहेछ, सुरक्षाको भ्रम बोकेर। सुरक्षाभन्दा असुरक्षामा कत्रो आनन्द लुकेको हुँदो रहेछ। सुन्दरी हुनु कति आनन्दको कुरा, किनभने सुन्दरी हुनु भनेको असुरक्षित हुनु हो। बहुमूल्य गहनाहरूले सजिनु कति आनन्दको कुरा, किनभने गहना लगाउनु भनेको असुरक्षित हुनु हो। विभिन्न डिजाइनका ठुल्ठुला झ्याल ढोका भएका वा आकर्षक लुगा लगाएर अरूका आँखामा आफूलाई बसाउनु कति आनन्दको कुरा, किनभने अरूको आँखामा बस्नु भनेको असुरक्षित हुनु हो। उसलाई पनि असुरक्षित आनन्द लिने मन भयो, तर उसलाई उसकै कुरूपताले सुरक्षा गरिरह्यो। उसँग कहिल्यै नछुटिने कुरूपतालाई आफूबाट केवल एक दिनका लागि अलग गरेर भए पनि उसलाई असुरक्षित हुने मन भयो। के सबै युवती प्रेमिका हुन लायक हुँदैनन्? उसलाई कसैकी प्रेमिका बन्न मन लाग्यो। के सबै स्वास्नी मान्छे स्वास्नी हुन लायक हुँदैनन्? उसलाई कसैकी स्वास्नी बन्न मन लाग्यो। उसलाई मायालुको अँगालोमा बाँधिन मन लाग्यो। लोग्नेको न्यानो ओढेर सुत्न मन लाग्यो। बजारमा बेच्न राखिएका त्यतिका सिन्दूरका रास छन्, त्यतैबाट बतासले उडाएर सिन्दूर ल्याओस् र उसको सिउँदोमा छरेर भरिपूर्ण बनाओस्। कतैबाट बतासले पराग उडाएर ल्याओस् र छरिदेओस् उसको गर्भाशयको मुखमा। एकपटक आएको थियो एउटा लेठेब्रो, दिउँसो मात्र बात मारेर गयो। त्यसलाई भए पनि लोग्ने बनाउँछु भन्ने थियो उसलाई। दिनभरि कुरा गरेर गएको मान्छे साँझ आउँछु भनेर आएन। कुनै साँझ पनि आएन, कुनै राति पनि आएन। दिनमा पनि त्यही एक दिन हो। त्यसपछि नजिकिन कुनै लठेब्राहरू पनि आएनन्। ऊ उद्विग्न हुन थाले। एकाएक उसको मनमा सुन्दर आइमेहरूप्रति ईर्ष्या र घृणा सँगसँगै पलायो। उनीहरूको सौन्दर्य एक दिनका लागि साबटी मागेर त्यही मन्दिरमा बाटो कुरेर बस्न मन लाग्यो। मन्दिरमा परेवाका जोडीहरूले कहिले चुच्चो जोडेको, कहिले समागम गरेको देखेर ऊ धेरै पटक रसाएकी थिए। घरिघरि लाग्थ्यो एक दिनकै लागि भए पनि वेश्या भएर शरीरको आगो शान्त पार्न पाए हुन्थ्यो। फेरि सोच्थी वेश्या हुन पनि सुन्दरी हुनुपर्ने रहेछ। कुरूप आइमेहरू त वेश्या हुन पनि लायक हुने रहेनछन्। सद्य आइमै खोज्दै हिँड्ने लोग्ने मान्छेहरू किन सुन्दरीलाई मात्र सत्य देख्छन्? जसले पुरुषको स्पर्शसम्म पाएकी हुन्न उसलाई किन भालु देख्छन्? उसले आफ्नै कानले छाडा केटाहरूको मुखबाट आफूलाई भालु भनेर घृणा बोलेको धेरै पटक सुनेकी थिए। प्रत्येक सुन्दरीलाई एकाएक घृणा गर्दै र प्रत्येक पुरुषलाई सराप्दै ऊ निकै बेरसम्म बरबराइरहे। धेरै बेर बरबराएपछि थाके झैँ शान्त भएर सोची, मधेसको बाटो त सिधा फराकिलो र पूर्ण होला भनेको उस्तै घुमाउरो, उकालो ओह्रालो, खाल्डा खुल्डी, मैलो पानी जमेको, अपूर्ण, हिँड्दा हिँड्दै कति ठाउँमा बाटो आफै हराएको पो रहेछ। कार्तिक संक्रान्तिको पहिलो रात, गर्मी सकिसकेको थियो। रात परेपछि त चिसो हुन पनि सुरु भइसकेको थियो, तर उसलाई हपहपी भएको थियो।
आफ्नै शरीर तातो कोलमा कागती निचोरे झैँ निचोर्न मन लाग्यो, पेल्न मन लाग्यो, उखु पेले झैँ र लोग्ने मान्छेको जातलाई पेलाउन मन लाग्यो। घटघटी पियोस् ठाडो घाँटी लगाएर र मात्तोस् मदिराले झैँ, तृप्त होस् पानीले झैँ। तर त्यो लोग्ने मान्छेले उसलाई आफूलाई भन्दा बढी मताओस् र तृप्त बनाओस्। उसलाई बलात्कारको अनुभव थिएन, त्यसैले होला कामनाको चरम चाहनामा पुग्दा उसको मनमा यस्तो विभत्स भावना पनि आयो। अरू केही विकल्प छैन भने बरु एकपटकलाई कसैले बलात्कारै गरोस्, कसैलाई भोग्न पाऊ, चाख्न पाऊ, एकपटक बैंसले मत्त भएको बेला सुरक्षित तरिकाले बलात्कृत हुन पाऊ। सुतेको ठाउँबाट उठी मध्यरातको पर्दाभित्र लगाएको एक सरो धोती समेत फुकाली। पेटीकोट थिएन, ब्लाउज फुकाली र निर्वस्त्र बनाई शरीर र निसङ्कोच पल्टी। त्यो रातमा उसको बैंसले मत्त भएर तमतमाएको शरीर देख्ने कोही थिएन। आकाशमा जुन आधा थियो, देख्यो, ताराहरूले देखे, तलाउले देख्यो, तलाउको माझमा उभिएको जुगे महादेवले देख्यो, तलाउ वरिपरिका फूलहरूले देखे, रुखहरूले देखे, नजिकै दुई कुकुर र एक कुकुर्नी रहेछन्, तिनले पनि देखे। देख्नेहरू कसैले पनि उसलाई केही गरेनन्। तर उसको नग्नता हेर्ने त्यहाँ कुनै पुरुष थिएनन्। नभए पनि पुरुषहरूका पनि पुरुष, महापुरुष, देवहरूका पनि देव महादेव तलाउको माझमा पत्थरको मुटु लिएर उभिरहेका थिए। मर्दहरूका पनि मर्द, महामर्द भएर होला जुङ्गा पनि थियो। सायद जुङ्गा भएको पहिलो महादेव तिनै हुन्। त्यस्ता जुङ्गे महादेव पनि उसलाई नामर्द लागे। आफ्नै आँखा अगाडि उन्मत्त र नग्न भैरवीको असीम कामना पनि नसुनिदिने जुङ्गे महादेव नामर्द त हुन्छन् नि। बिस्तारै बोलेर आफैलाई सुनाए। ठिक यही समयमा कोही लोग्ने मान्छे आओस्, नग्नता ढाक्ने छैन, उसले केही गर्ला कि भनेर भाग्ने छैन, बलात्कारै गरे पनि चिच्याउने छैन सोचेर उत्तानो पल्टी। बरु एउटा बतासे सन्तान जन्मन्छ भने जन्माउन तयार छु। बानरीले पनि त छातीमा च्यापेर आफ्नो बच्चो हुर्काउँछे। जन्मिहालेछ भने म पनि त्यसरी नै हुर्काउला। यही बागेश्वरीको आँगनमा म झैँ हुर्किएला। तर त्यस्तो कोही पुरुष त्यो मध्यरातको पर्दा उघारेर उसका सामु प्रकट भएन। गगनगञ्जमा बदिनीहरूको धन्दा नरोकिएको भए पनि बरु बदिनी भएर त्यतै जान हुन्थ्यो। तर बदिनी भएर बस्दा पनि आँखामा फुलो परेका लोग्ने मान्छेहरू राम्री बदिनी खोज्दै हिँड्लान्। नराम्री भए पनि एउटा न एउटा त फसिहाल्थ्यो कि बैंसले खारिएका मध्ये। थाहा पाउने न हो एउटा स्वाद, भोग्नु न हो एउटा दिव्य आनन्द। त्यसपछि एकपटक पाएको अनुपम आनन्द सम्झेर पनि त आनन्द मान्न सकिन्छ नि पछिसम्म। होस् पीडा नै हुने भए पनि बरु पीडा बाँचिरहनु हुन्थ्यो। कमसेकम एउटा रहस्य त च्यातिन्थ्यो। कुन्नी के सोचेर हो उसलाई एकाएक चोर्नी बन्न मन लाग्यो। तर के गर्नु भनेर कसैको सुन्दरता चोर्न सकिँदैन। उसलाई ग्लानी भयो। मिल्ने भए त कमला, दुर्गा, लक्ष्मी जस्ता साथीमध्ये कसैको सौन्दर्य एक दुई दिनलाई पैँचो माग्नु हुन्थ्यो, चोर्नै पर्थेन। एक्लै बरबराई, बैंस त पाएँ रूप पाइन, बरु बैंस नै नआएको भए हुन्थ्यो। रूप नआउनेहरूका लागि बैंस कुरूपता सम्झाउन आउने रहेछ। बैंस सबैले पाउने रहेछन्, तर सौन्दर्य सबैले पाउने रहेनछन्। नराम्री भएपछि प्रेमिका हुन गाह्रो, वेश्या हुन गाह्रो, स्वास्नी हुन गाह्रो, जिन्दगी नै गाह्रो। आँखा चिम्लिएर छटपटाउँदा उसलाई कसौडीमा उम्लिरहेको पानीमा ढकनी लगाए जस्तो भयो। कामुक तन्द्राले उसलाई स्वप्निल बनायो। उसलाई संसारमा सबैभन्दा पक्षपाती प्राणी मानिस नै लाग्यो। गाई जति नराम्री भए पनि यदि उसले साँडे खोजेकी छ भने त्यो खाइलाग्दो ब्याडे साँडेले गाईलाई सन्तुष्ट बनाएर पठाउँछ। साँडे खोजेकी छैन भने जतिसुकै राम्री गाई भए पनि साँडेले व्यवस्था गरिदिन्छ।
साँडेले यो राम्री यो नराम्री भनेर भेदभाव गर्दैन। बरु पशु हुन पाएको भए पनि हुन्थ्यो भन्ने भावना छाल झैँ उसको मनमा आयो र उसका बैंसको बगर भिजाएर गयो। कार्तिकको पहिलो हप्ता भर्खर जाडो बढ्दै थियो। मध्यरातसम्म छटपटीमै बित्यो। त्यसपछि ऊ मस्त निदाई। उज्यालो हुने बेला विपना जस्तै सजीव लाग्ने सपना देखी। त्यस्तो सपना ऊ महिनौदेखि विपनामा भोग्न चाहन्थे। एकाएक एउटा जवान युवक उसको सामुन्ने आयो र उसलाई सुस्तरी काँधमा छोयो। काँधमा छुनासाथ उसको शरीरको वस्त्र बन्धनहरू फुस्केर शरीरबाट खसे। जति लाज लागे पनि आफ्नो शरीरबाट खसेको वस्त्र उसले उठाएर लगाउन सकिन। उसलाई लाग्यो पक्कै पनि यो युवकलाई पुराणमा जस्तै जादु गरेर जुङ्गे महादेवले आफ्ना लागि पठाइदिएको हुनुपर्छ। वासनामा डुबेको कामदेव जस्तो युवकले उसको काँध, पाखुरा, छाती, नाभि, नितम्ब हुँदै भगाङ्कुरसम्म औँला पुर्यायो र सर्पले सर्पिनीलाई झैँ आफ्नो भावपासमा बेर्यो। त्यसपछि आफ्नो फराकिलो काखमा राख्यो र धेरै बेरसम्म औँलाहरूले अङ्ग अङ्ग छुँदै मनसम्म माया पुर्यायो। बिस्तारै ऊ त्यो युवकसँग एकाकार हुँदै गई। उसलाई लाग्यो निदाएको बेलामा नै ईश्वरले उठाएर स्वर्ग पुर्याएर अप्सरा बनाइदिए र कुनै कामदेवसँग भेट गराइदिए, किनभने पृथ्वी लोकमा आजसम्म उसले यस्तो आनन्द भोग्नै पाएकी थिएन। त्यसैले उसलाई लाग्यो म अलौकिक आनन्द भोग्दैछु। अलौकिक आनन्द भोग्दा भोग्दै ऊ चरमोत्कर्षमा पुगे। फेरि पनि चरमोत्कर्षमा पुग्न ऊ त्यो स्वप्न पुरुषको अँगालोमा बेरिएकी थिए। त्यही बेला अचानक ऊ बिउजी। बिउजेपछि त झसङ्गै भई। उसको अँगालोमा एउटा कुकुर पो रहेछ, जो रातको जाडो छल्न उसको ओछ्यानमा घुस्रिएको रहेछ र ऊ त्यसैलाई अँगालेर मस्त सुतेकी रहेछ।